मलाई के लाग्छ भने समाजको न्यारेटिभ क्रिएट गर्ने त्यो समाजमा भएको बौद्धिक समुदायले हो। बौद्धिक समुदायले विषयवस्तु बुझेको हुन्छ, विषयवस्तुलाई गहिराईमा समीक्षा गर्न सक्दछ र एउटा परिपक्व ढङ्गबाट त्यो समाजको वस्तुस्थितिको आधारमा त्यसको निर्कुल निचोड बौद्धिक समुदायले निकाल्न सक्छ। खास गरी हाम्रो राजनीतिमा एउटा आवेग जस्तो देखिएको छ, परिपक्वता भन्दा पनि नयाँपन खोजिएको जस्तो देखिएको छ। हाम्रो मौलिक अवस्थाको संवेदनशीलतासँग हाम्रो आवेग कति जोडिएको छ। नयाँ बनाउनु छ त्यो हामीले चाहेको कुरा हो, तर नयाँ बन्दै गर्दा नराम्रो नयाँ बन्ने खतरा जोखिम पनि बढ्ने त होइन, यस्तो खालको आशंका पनि बढिरहेको छ। यो सन्दर्भमा हामी निर्वाचनमा गइरहेको स्थिति हो। अब यसमा हाम्रा निर्वाचनमा हुने अभ्यासहरू खास गरी पार्टीको उम्मेदवार को भएको छ, त्यसको व्यक्तित्व कस्तो छ, त्यसले कति मान्छेलाई चिन्दछ, अथवा त्यो निर्वाचन क्षेत्रभित्र त्यो ऊ कति परिचित छ, यस्तो विषयलाई, व्यक्तिगत विषयलाई बढी आधार बनाएको अथवा त्यसले बढी प्रभाव पार्न निर्णायक हुने स्थिति बनिरहेको जस्तो देखिन्छ। खास गरी यस्ता आवधिक निर्वाचनहरूमा विचार कस्तो ल्याइएको छ, कसले कुन विषयलाई कसरी परिभाषित गरेको छ, कसले राज्यको प्राथमिकता कसरी निर्धारण गरेको छ, कसले नागरिकका स्वार्थका विषयहरूलाई आफ्नो एजेन्डामा समेटेको छ भन्ने आधारमा निर्वाचनमा उम्मेदवार छनौट गर्ने र मतदान गर्ने परिस्थिति विकसित हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीहरूले निर्वाचन एकदमै धेरै महँगो भयो, निर्वाचनमा अनावश्यक ढङ्गले खर्च भयो। नेपालको राजनीतिलाई परिष्कृत गर्ने मामिलामा धेरै दशक अगाडिदेखि नरहरि आचार्य क्रियाशील हुनुहुन्छ। त्यो परिष्कृत गर्ने एजेन्डा आउँदा आउँदै पनि हामीले चाहे बमोजिमको सुधार त्यसमा गर्न सकिरहेका छैनौँ। त्यस आधारमा हाम्रो निर्वाचन प्रक्रियामा प्रधान विषय के हो त भन्दै गर्दा एजेन्डागत पक्षहरूभन्दा अरू पक्ष निर्णायक भएको जस्तो पनि देखिन्छ। त्यसैले यो एजेन्डागत पक्षलाई प्रधान बनाउनका निम्ति हजुरहरूले गर्नुभएको प्रयत्न असाध्यै सराहनीय छ। म आभार प्रकट गर्न चाहन्छु। यो बौद्धिक समुदाय, पेसाकर्मी, स्वतन्त्र समाजमा मात्रै रमाउन सक्ने हुन्छ। स्वतन्त्रताको उपभोग गर्न पाउने समाजको उहाँहरूले खोजी गर्नुभएको हुन्छ। स्वतन्त्रता नियमित निर्वाचनमा, आवधिक निर्वाचनमा भोट हालेर मात्रै प्राप्त हुँदैन। हामीले विषयको बहस कति फराकिलो ढङ्गले गर्न पाइरहेका छौँ, विचारहरूलाई कति स्पष्ट ढङ्गले राख्न पाइरहेका छौँ, इनोभेसन क्रिएसन गर्दा चाहिँ कति प्रोत्साहित हुने स्थिति बनिरहेको छ, त्यो कुरा चाहिँ हामीले प्राप्त गरेको स्वतन्त्रतासँग जोडिएको हुन्छ। त्यसैले हामीले पेसागत स्वतन्त्रता पनि खोजेको हो, नागरिकको वैयक्तिक स्वतन्त्रता पनि खोजेको हो, इनोभेसनको स्वतन्त्रता पनि खोजेको हो। यो सबै कुरा प्राप्त गर्ने गरी हाम्रो डेमोक्रेसी विकसित भएको छैन। यो पनि बुद्धिजीवीहरूको एउटा खबरदारी हो भन्ने मलाई लाग्छ। हामी बढी नियन्त्रणमुखी हुन चाहिरहेको जस्तो देखिन्छ। एकदमै स्वतन्त्रताको वकालत गर्ने, तर आफू त्यो निर्णायक ठाउँमा पुग्दा नियन्त्रणवादी सोच नै लागू गर्न खोजेको जस्तो देखिन्छ। त्यसैले पोलिटिकल बिहेभ, राजनीतिक व्यवहारमा यो कुरा सान्दर्भिक छ। पोलिटिकल लिडरसिपले नागरिकसँग गर्ने व्यवहार नराम्रो भएको अथवा स्वाभाविक नभएको भन्ने टिप्पणी पनि व्यापक ढङ्गबाट उठिरहेको छ। यो कुरा पनि बौद्धिक समुदायको चासो बनिरहेको मैले बुझेको छु। यहाँ नियन्त्रण होइन, राज्यले निगमन गर्न सक्छ, तर कुनै पनि प्रक्रियामा नियन्त्रणको कुरा स्वाभाविक हुन सक्दैन। त्यसैले एजेन्डा प्रदान हुँदै गर्दा आज हाम्रो देशको परिस्थिति, हाम्रो देशको आवश्यकता र हाम्रा देशका समस्याहरू के हुन्? मेरो विचारमा हाम्रो देशको परिस्थिति हामीले राजनीतिक प्रणालीमा लोकतन्त्रलाई समावेश गरेका छौँ, विधिभित्र लोकतान्त्रिक अभ्यासलाई विकसित गरेका छौँ, तर यसले नागरिक खुसी भएको स्थिति छैन। यही मात्रै सुविधा उपभोग गर्न पाउँदा नागरिकले पाएको महसुस गरिरहेको छैन। यसको अर्थ राज्य प्रणाली अथवा राजनीतिक व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने नागरिकको भनाइ होइन। यो राजनीतिक व्यवस्थाभित्र नेतृत्वको व्यवहार परिवर्तन गर्नुपर्छ, प्रतिस्पर्धाको पद्धति परिवर्तन गर्नुपर्छ, प्राथमिकता निर्धारण गर्ने सवाल प्रष्ट हुनुपर्छ र राजनीतिक रूपबाट केही विषयहरू साझा ढङ्गबाट अगाडि बढ्नुपर्छ। नागरिकले यी विषयहरू चाहेको जस्तो देखिन्छ। साझा ढङ्गबाट विषय अगाडि बढाउने कुरा त परको विषय हो। नेपालको राजनीतिमा एकदमै धेरै ध्रुवीकरण बढेर गएको छ। अब बन्ने संसद बहुध्रुवको बन्ने निश्चित छ। सबै पार्टीका नेता त त्यहाँ पुग्न सक्नुहुन्छ, तर कतिवटा पार्टी पुग्ने हो, ती पार्टीका विचार कति थरी हुने हो, तिनलाई समन्वय कसले गरिदिने हो, त्यो संसदको आयु कति हुने हो, यो चाहिँ अहिले नै हामीले अनुमान गर्ने समस्या देखिएको छ। यसमा मेरो भनाइ के हो भने नेपाली कङ्ग्रेसले तमाम गल्तीहरू गरेको छ, तर नेपालमा गल्ती गरेको स्वीकार्ने पार्टी पनि नेपाली कङ्ग्रेस मात्रै हो जस्तो लाग्छ। हाम्रो गल्ती के भयो आफैले महसुस गरेर ती गल्तीहरू सुधार्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। हाम्रो कङ्ग्रेसको स्कुलिङले हामीलाई त्यो गर्ने स्थितिमा पनि पुर्यायो। अरूको कुरा सुन्ने, नागरिकको कुरा सुन्ने, नागरिकले खबरदारी गरेको कुरालाई महसुस गरेर अगाडि बढ्ने यो हाम्रो स्कुलिङ हो। यस स्कुलिङका आधारमा नेपाली कङ्ग्रेस पार्टीलाई हामीले विभिन्न पक्षबाट सुधार गरेर अगाडि बढाएका छौँ। खास गरी हामीहरूले भदौ 23 भन्दा अगाडि नेपाली कङ्ग्रेसले नेतृत्व नगरेको क्रान्ति नेपालमा थिँदै थिएन, आन्दोलन नेपालमा थिँदै थिएन। तर भदौ 23 गते हामीमाथि नै खबरदारी गरेर नेपालमा आन्दोलन भएको कुरा हामीलाई महसुस छ। त्यो विषयलाई हामीले फगत आगजनी हो, अराजकता हो, त्यो ढङ्गबाट हामीले बुझेनौँ। हामीले त्यहाँभित्र राजनीतिक विषयहरू छन्, हामीलाई खबरदारी गरिएका विषयहरू छन्, त्यसको आधारमा हामी सुदृढ हुनुपर्छ, सुधारिनुपर्छ, सचिनुपर्छ भन्ने मानेर हामी अगाडि बढेका हौँ। यस आधारमा आजको दिनमा मेरो विचारमा के लाग्छ भने नेपाली कङ्ग्रेस पार्टीले बनाउने दृष्टिकोण प्रष्ट हुनुपर्छ। यो प्रष्टताभित्र पहिले पनि पार्टीभित्र यो कुरा बहसमा ल्याउने मान्छे म हुँ, अरू साथीहरूले पनि ल्याउनु भएको छ। सङ्घीयता हुनुपर्छ, तर यो बोझिलो भयो, यो छरितो हुनुपर्छ। 275को संसद घटेर 201मा हिजो संविधान संशोधनको जुन विषय उठेको थियो त्यो बेलामा हामीले यो छलफलमा ल्याएका छौँ। अहिलेको यो प्रोभिन्स, यो हाम्रो पार्लियामेन्टको सङ्ख्या घट्नुपर्छ। सङ्घीय मन्त्री परिषदको सङ्ख्या 25 जनाबाट 15 जनामा ल्याउन सकिन्छ। प्रादेशिक संसदको सङ्ख्या अहिलेको 40% मात्रै कायम गर्न सकिन्छ र त्यहाँ मुख्यमन्त्री, वित्तीय मन्त्री, प्रशासन मन्त्री 3 जना मात्रै राखेर मन्त्रीमण्डल बनाउन सकिन्छ। यो पालिकाहरू 753बाट घटाएर यसलाई 453मा ल्याउन सकिन्छ, बरु वडाहरू बढाउन सकिन्छ। यो राजनीतिक प्रशासन घटाएपछि अन्यत्रतिर प्रवेश गरेर यसलाई छरितो बनाउने एउटा अवस्था बनाउन सकिन्छ। 3.5 खरबको पुँजीगत खर्च गर्नका निम्ति 11.5 खरब खर्च गर्ने प्रणाली व्यवहारिक भएन। त्यसैले यो कुरालाई हामीले प्रष्ट ढङ्गबाट लान सक्नुपर्छ। त्यसपछि हामीहरूले भनेको समाजवाद के हो, यसलाई पुनर्परिभाषित गर्न जरुरी छ। समाज बीपी कोइरालाको समय जस्तो छैन। म मान्छु बीपी कोइराला जस्तो प्रोग्रेसिभ लिडर संसारमै छैन, तर बीपी कोइरालालाई मान्ने नाममा कन्टेन्ट जस्ताको तस्तै राखिरहनु मिल्दैन। समाज फेरियो, आवश्यकता फेरियो, परिस्थिति फेरियो, अनि त्यो विचार फेर्नुपर्छ भन्ने नि हामी बहुदलवादी हौँ, लोकतान्त्रिक समाजवादी हौँ, डाउन टु अर्थ व्यवहार गर्ने मानिसहरू हौँ। ती मूलभूत कुराहरूलाई अस्वीकार गर्ने कुरा भएन, तर त्यसभित्रका कन्टेन्टहरू समय सापेक्ष बनाउन जरुरी छ।
त्यसमा हामीले भनिरहेको कुरा के हो भने शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षा यो राज्यको दायित्व हो। यो दायित्व कसरी पुरा गर्ने, निजी क्षेत्र समावेश गरेर पुरा गर्ने कुरामा राज्यले गर्न सक्छ। निजी क्षेत्र नै समावेश नगरी गरेर पुरा गर्ने त्यो पनि राज्यले गर्न सक्छ। यो निजी क्षेत्रको यो क्षेत्रमा व्यापक रूपमा विकास भएको छ। त्यसैले निजी क्षेत्र समेतको सहभागितामा राज्यले नै दायित्व वहन गर्ने गरी यो दायित्व राज्यले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यो बाहेक अरू सबै क्षेत्रमा राज्यले लगानी गर्ने पनि होइन, निजी क्षेत्रलाई नियोजन गर्ने पनि होइन। सम्पूर्ण रूपमा उत्पादन प्रक्रियामा निजी क्षेत्रको सहभागितालाई सुनिश्चित गरिनुपर्छ। उत्पादनको कुरा नगर्ने, वितरणको मात्रै कुरा गरेर त्यो व्यावहारिक पनि हुँदैन, त्यो खालको अवस्था आज सम्भव पनि छैन। दलाल पुँजीवादको समर्थन गर्न खोजेको होइन, तर उत्पादन पुँजीवादको समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले निजी क्षेत्रीय मैत्री कानुनहरू बनाउने, हाम्रो कानुनमा असाध्यै धेरै उल्झनहरू छ। एउटा कम्पनी दर्ता गर्न जाँदा कम्पनी रजिस्टरको कार्यालयमा 9 ठाउँमा जानुपर्छ, एकै ठाउँमा गएर पुग्ने बनाउन सकिँदैन। यो लेन्दी प्रोसेसिङको जुन खालको स्थिति छ, यसले आम नागरिकलाई निराशा बनायो। यसले थिति बसाउने प्रक्रियामा सहजीकरण भएन। जस्तै मेरो अनुभव, स्वास्थ्य मन्त्रालयले म हुँदा 8वटा विधेयक तयार गरेको छ। स्वास्थ्यबाट विधेयक कानुन गयो, कानुन गइसकेपछि 3.5 महिनासम्म त्यो फर्किँदै फर्किएन। कानुन मन्त्रीज्यूलाई धेरैचोटि भने, श्याम दाइले धेरै बुझ्नुहुन्छ यो कुरा, धेरैचोटि भने मेन पावरै छैन, पाना पाना पुरै सेन्टेन्सका शब्द शब्द हेर्नुपर्छ, मेन पावरै छैन भन्नुहुन्छ। त्यो विधेयक कानुन जान्छ, राष्ट्रिय योजना आयोग जान्छ, अर्थ मन्त्रालय जान्छ, त्यसपछि क्याबिनेट जान्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको रुचि भयो भने मात्रै संसद जान्छ। जस्तै त्यो त्यस्तो नहुने, अर्थ मन्त्रालयमै कानुनको सहसचिव हुनुहुन्छ नि, अर्थ मन्त्रालयमै तपाईँको सहसचिव सरको लेखा प्रमुख हुनुहुन्छ नि। कानुनमा बाजिएको कुरा त अर्थ मन्त्रालयकै स्वास्थ्य मन्त्रालयकै सहसचिवले हेर्न सक्नुहुन्छ नि। नेपालको आर्थिक नीतिसँग बाजिएको कुरा त स्वास्थ्य मन्त्रालयकै लेखा अधिकृतले हेर्न सक्नुहुन्छ नि। एउटा मन्त्रीमाथि, एउटा मन्त्रालयमाथि त्यो विश्वास किन नगरिएको? त्यसैले यो खालको लेन्दी प्रोसेसले हामीले सुशासन दिन सक्दैनौँ। भ्रष्टाचारको, आर्थिक भ्रष्टाचारको विषय त छँदैछ, तर हाम्रो लेन्दी प्रोसेसमा हुने भ्रष्टाचार, समयको चाहिँ बर्बादी, यो हामीले सुधार गर्न सक्नुपर्छ। यो चाहिँ सुशासनको प्रमुख आधार हो भन्ने मलाई लाग्छ। अब खास गरी यो देशमा मेरो विचारमा 48 सालपछि धेरै कामहरू भएको छ, तर नागरिकलाई त्यो महसुस किन भएन? नागरिकलाई चाहिने पहिलो कुरा सुशासन रहेछ। सुशासन नभएको कारणले भएको काम सबै ओझेलमा पर्यो, प्रश्नहरू मात्रै उठिरहे, विधि थिति स्वचालित ढङ्गले काम हुने स्थिति नभएको कारणले नागरिकले सेवा प्रवाहमा प्रभावकारिता देखेन, प्रश्नै मात्रै धेरै उठ्ने स्थिति भयो। त्यस आधारमा केही पनि भएको महसुस भएन। त्यसैले पहिलो कुरा हाम्रो अनुभवले के सिकायो भने नागरिकलाई खुसी पार्न, नागरिकलाई राज्यले दिने, सरकारले दिने त मुख्य कुरा त सुशासन रहेछ। सुशासन नदिएपछि, सुशासनको महसुस नगराएपछि जे गरे पनि नहुने रहेछ। त्यो कुरा हामीले महसुस गर्यौँ। यस आधारमा सुशासनको प्रक्रियामा अब यो भ्रष्टाचारभित्र सुशासन नहुने कुरा पनि पर्छ। हामीहरूले सार्वजनिक जग्गा कसैले मिच्यो, भ्रष्टाचार भयो। कहीँ लागतभन्दा बढी खर्च देखियो, भ्रष्टाचार भयो। कसैले अकुत कमायो, भ्रष्टाचार भयो। यो भ्रष्टाचार होइन मैले भनेको होइन, तर सुशासन नहुने नै मुख्य भ्रष्टाचार। सुशासन नहुने भनेको सरकार उत्तरदायी, जवाफदेही नहुने हो। त्योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? त्यसैले यो सवालमा हामीले स्पष्ट दृष्टिकोण ल्याउन सक्नुपर्छ। आर्थिक भ्रष्टाचार अन्त्य गर्नका निम्ति ई गभर्नेन्स लागू गर्ने र आर्थिक व्यवहार चाहिँ डिजिटल्ली मात्रै हुने, तलब डिजिटल्ली लिने र दिने अवस्था हुने, सबै आर्थिक व्यवहार डिजिटल प्रोसेसबाट मात्रै हुने, ई इकोनोमी, ई फिनान्सिङ हुने स्थिति भयो भने मात्रै पारदर्शिता हुन्छ। नत्र हाम्रा कानुन भ्रष्टाचार नियन्त्रण गर्न यति धेरै बनेको छ, त्यही कानुन मिलाएर भ्रष्टाचार भइरहेको छ। त्यसैले फेरि कानुन फेरौँ, खरिदको कानुन, यो प्रोक्योरमेन्टको कानुन चाहिँ मेरो विचारमा 3 वर्षमा 13 चोटि फेरियो भन्ने मैले सुनेको। त्यसकारण कानुन मात्रै बनाएर चाहिँ पारदर्शिता कायम, प्रवृत्तिगत पक्षबाट पनि हाम्रो ठुलो कमजोरी छ, ट्रेडिसनल पक्षबाट पनि ठुलो कमजोरी छ र हाम्रो अभ्यासको पक्षबाट पनि ठुलो कमजोरी छ। त्यसैले हामीले पुरै पारदर्शिता कायम गर्नका निम्ति हामीले हाम्रा संस्थाहरूलाई डिजिटलाइज गर्नै पर्छ, हाम्रो व्यवहारलाई डिजिटलाइज गर्नै पर्छ। त्यसो भयो भने कहीँ कतै लुकाउने स्थिति हुँदैन। यसले मात्रै हामीलाई पारदर्शिता दिन सक्छ जस्तो मलाई लाग्छ। अब यो पोलिटिसाइज पनि ज्यादा भयो, ओभर अति राजनीतिकरण। यहाँ धेरै प्रबुद्ध अग्रजहरू हुनुहुन्छ। केदार भक्त माथेमा टियुको भिसी हुँदा त्यहाँ शनिबार बासमती चामलको भात, खसीको मासु खान पाइन्थ्यो। अब नढाँटी भन्दा हामी विद्यार्थी राजनीतिमा लागेका सबै मान्छे शनिबार हाम्रा साथीहरूले बोलाएर मजाले त्यो खान्थ्यो। हाम्रो मिटिङ सिटिङ पनि त्यतै हुन्थ्यो। विश्वविद्यालयको आधा बजेट त्यसैमा सकिन्थ्यो। उहाँले के गरिदिनु भयो? बन्द गरिदिनु भयो। विरोध भयो। त्यस्तो बन्द गर्ने कुरा कुन विद्यार्थी सङ्गठनले मान्यो होला र? सबैले त्यस्तै गरेका थिए। ज्ञापन पत्रहरू बुझाउन गइयो, धम्क्याइयो, सबै मान्छे गिर्जाउ कहाँ आए, प्रधानमन्त्रीज्यू कहाँ? गिर्जाउले अब केदारजीले गर्नुभयो, म केही गर्न सक्दिनँ भन्नुभयो, उहाँले हटाइदिनु। विश्वविद्यालयले एउटा सही पात्र भिसीका रूपमा प्राप्त गरेको थियो। थुप्रै सुधारहरू भए। उहाँपछि कोही भिसी आउनुभयो, उहाँको प्राथमिकता त्यहाँका संरचनाहरूमा लिगेसी जोड्ने भयो, अनि हामीले पनि त्यसैलाई सिको गर्यौँ। त्यसैले लिगेसी जोड्ने, तर लिगेसी जोड्दा पनि त सही योग्य पात्रबाट जोड्नु पर्यो नि, अनि मात्रै उसले डेलिभर गर्न सक्छ। त्यस्ता संस्थाहरूले डेलिभर नगरिदिएको कारणले पार्टी अलोकप्रिय भयो, सिस्टमै अलोकप्रिय भयो। सही पात्र लगेको भए त्यस्तो हुँदैन थियो। त्यसैले सबभन्दा बुद्धिजीवी, बढी धेरै बुद्धिजीवी त कङ्ग्रेससँगै थिए नि, सबभन्दा बढी क्षमतावान मान्छे त कङ्ग्रेससँगै थिए नि। तर धेरै क्षमतावान मान्छे मध्येमा अझै उत्कृष्ट क्षमता भएको कङ्ग्रेसकै लिगेसी जोडिएको मान्छे हामी 101 खोज्न सक्थ्यौँ नि। त्यसको प्रधान विषय के हुन्छ भने यो विषय कसले जानेको छ, राइट म्यान राइट प्लेस को नीति अवलम्बन गरेर हामीले नियुक्तिहरू गरेको भए यो व्यवस्थाले धेरै डेलिभर गर्थ्यो। त्यसैले यो प्रक्रियाबाट यो अति राजनीतिकरणको स्थिति पनि अन्त्य गर्नुपर्छ। जस्तै संवैधानिक परिषद, प्रधानमन्त्री भएपछि पार्टीको हुने कि देशको हुने, सभामुख भएपछि पार्टीको हुने कि देशको हुने, राष्ट्रिय सभाको अध्यक्ष हुने बित्तिकै पार्टीको सदस्यता निलम्बन हुने, तर मनोविज्ञान त निलम्बन नहुने रहेछ। अनि पार्टीकै मान्छे हुँ भनेर संवैधानिक परिषदमा बसिरहेपछि त त्यो परिषद कसरी निष्पक्ष हुन्छ त? त्यो परिषद निष्पक्ष नभएसम्म अख्तियार दुरुपयोग निष्पक्ष हुने कुरै भएन। अब त्यो ब्ला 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 अरू अरू कता कता पुगेको छ त्यो। त्यसकारण चाहिँ त्यो निष्पक्षताको सुनिश्चितता हुनु पर्यो। त्यो सबै राजनीतिक संयन्त्रभित्र निष्पक्षता कायम गर्ने सन्दर्भमा चाहिँ हामीले सबभन्दा पहिले त त्यसैको निष्पक्षता खोज्न जरुरी छ। यस आधारमा हामीहरूले विशेष महाधिवेशनपछि दुई पटक प्रधानमन्त्री भएको, दुई पटक भनेको 5-5 वर्ष 10 वर्ष भएको होइन, एक पटक हुँदा 3 महिना भएको, अर्को पटक हुँदा 4 महिना भएको, 4 3 7 महिना भएको मान्छे तेस्रो पटक प्रधानमन्त्री नहुने व्यवस्था गरेका छौँ, गरिसकेका छौँ। त्यसपछि हामी मन्त्री कति हुने, सांसद कति पटक हुने, यो सबै कुरा प्रष्ट ढङ्गले भनेर आएका छौँ, लेखेर मतलब पास गरेर आएका छौँ पार्टीबाट। कसैलाई अभियोजन भयो भने न्यायिक निरूपण नहुँदासम्म पार्टीको जिम्मेवारीबाट अथवा उहाँको पार्टीको जिम्मेवारी स्थगन रहने व्यवस्था पनि गरेका छौँ। हामी जस्ता केन्द्रीय सदस्य पदाधिकारी स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था थियो, त्यो अब तलैबाट आउने व्यवस्था गरेका छौँ। अब नेपाली कङ्ग्रेस पार्टीमा प्राइमरी पनि हुन्छ, अरू कसले गफ दिए त्यो आफ्नो ठाउँमा छ। अब हामी प्राइमरी पनि गर्छौँ। नेपालको आन्तरिक लोकतन्त्र व्यवहारिक रूपमा भएको पार्टी नेपाली काङ्ग्रेस बनाउँछ। नेपाली कङ्ग्रेसभित्र बसेर समाजमा योगदान गर्न चाहने जो कोहीलाई पनि काङ्ग्रेसमा आउन खुल्ला गर्छ। नेपाली कङ्ग्रेसको सदस्यता एक प्रकारको हुने, लिन चाहने जसले पनि लिन सक्ने र प्रतिस्पर्धामा निर्बाध ढङ्गबाट आउन सक्ने स्थिति हामी बनाउँछौँ। त्यसैले नेपाली कङ्ग्रेसलाई त्यो ढङ्गबाट विकास गरेर नेपाली कङ्ग्रेस सबैका लागि, नयाँका लागि, पुरानाका लागि, योगदान गरेकाका लागि, योगदान सुरु गरेका लागि, सबैका लागि चाहिँ नेपाली कङ्ग्रेस पार्टी अब त्यस ढङ्गबाट अगाडि बढ्छ। हिजो पनि काङ्ग्रेस पार्टी नेपालको राजनीतिको विश्वविद्यालय हो। आज पार्टी खोलेर नेता हुनुभएका सबै हिजो काङ्ग्रेसमा हुनुहुन्थ्यो। काङ्ग्रेसबाट सिकेर उहाँहरूले पार्टी खोल्नुभयो। यस आधारमा काङ्ग्रेस नेपालको राजनीतिको विश्वविद्यालय हो। त्यसैले आन्तरिक लोकतन्त्र सुनिश्चित भएको, राष्ट्रिय मुद्दाहरूमा प्रष्ट भएको पार्टी नेपाली कङ्ग्रेस बन्नेछ। त्यस आधारमा नेपालको राजनीतिमा सबैले सिक्ने स्थिति बन्छ। बीपी कोइरालाको समयको जस्तै काङ्ग्रेस पार्टीलाई फेरि विश्वविद्यालय बनाउने गरी हामी अगाडि बढ्नेछौँ। त्यसपछि अब यो पूर्वाधार सुशासनको विषय छ। पूर्वाधार सुशासन यो दुवै पक्षको समस्या म देख्छु। म मन्त्री हुँदा गजेन्द्र नारायण अस्पताल बनाउन सुरु गरेको 7 वर्ष भएको थियो। मैले थाहा पाउने बित्तिकै ब्ल्याक लिस्टेड गरिदिन्छु, ठेक्का रद्द गरिदिन्छु भनेर बोलाएँ। ठेक्का रद्द गर्ने 2 वर्ष लाग्दो रहेछ। त्यसपछि मैले फकाएँ, तपाईँको पनि त दायित्व हो नि त, 3 वर्षमा काम गर्छु भनेर 8 वर्षसम्म नसक्ने। अनि उहाँहरूका पनि दुःख छन्, फेरि भुक्तानी भएको छैन, होइन? अब त्यो सामानको भाउ पहिलेभन्दा 3 गुणा बढेको छ। अनि कस्तो रमाइलो कुरा, हामीहरू पनि, म पनि सुरुमा साइन्स ब्याकग्राउन्डको हो, अरू इन्जिनियर भए, हाम्रो नारायणजीहरू डाक्टर हुनुभयो, थुप्रै इन्जिनियरलाई म चिन्छु। पुल्चोक क्याम्पसको एउटा इन्जिनियर सरकारी जागिर खान्छ र यो काम गर्न 3 अरब लाग्छ भन्छ। अनि कन्स्ट्रक्सन कम्पनीमा अर्को इन्जिनियर जागिर खान्छ, यो काम 2 अरबमा सकिन्छ भन्छ। कस्तो एस्टिमेट हो त्यो? कि त 3 अरब लाग्छ भन्ने मान्छेले लागत बढाएर भनेको हुनु पर्यो, कि त 2 अरब लाग्छ भन्ने मान्छेले सिमेन्ट छत सबै घटाएर गुणस्तरमा सम्झौता गरेर भनेको हुनु पर्यो। नत्र एउटै काम गर्न त्यस्तो आकाश जमिनको फरक कसरी हुन्छ? त्यसकारण अब यो समयमा पेमेन्ट नहुने, क्वालिटी पुगेको नपुगेको तजबिजमा भर पर्ने, अल्झाइदिन चाहँदा जति अल्झाइदिए पनि हुने, यस्तो खालको परिस्थिति रहेछ। त्यसैले पूर्वाधार सुशासन नहुने हो भने नेपालको त्यो जुन 20% पुँजीगत खर्च छ त्यसले 5% पनि काम गर्ने स्थिति हुँदैन। त्यसकारण यो सबै कुरा सुधारका निम्ति हाम्रो चाहिँ विशेष एजेन्डा रहेको छ। अब कुरा सानो भन्ने कि ठुलो भन्ने, सार्वजनिक यातायात, अब हामी यस्तो निजी गाडी काठमाडौँको रिङ रोडमा चलाउन सक्दैनौँ। यही रिङ रोडको अब यो आफूले गरेको कुरा नि गरेको भन्न सक्नुपर्ने रहेछ। मैले चुनाव जित्दा यो दोस्रो खण्डको हो, मित्र राष्ट्र चीनले यो बनाउँछ भनेर पर्खेर बसिएको थियो। अनि महामहिम राजदूतज्यूलाई भेट्न गएँ, उहाँले के भन्नुभयो भने होइन, तपाईँहरूले डिपिआर 6 चोटि परिवर्तन गरिसक्नुभयो। 2018मा जुन डिपिआर भएको हो त्यसमा काम गर्न तयार तपाईँहरू हो भने हामी बनाइदिन्छौँ, नत्र भने 2018को जति लागत थियो अहिले छैठौँचोटि तपाईँहरूले पेस गरेको डिपिआरको लागत 10 गुणा बढी भयो। अनि हामीले कसरी बनाइदिने? पहिला अन्डरपास थिँदै थिएन, पहिलोचोटि एउटा हालियो, दोस्रोचोटि दुईवटा हालियो, अहिले 6वटा हाल्नु भएको छ। पहिला त्यो ओभरहेड थिँदै थिएन, एउटा हाल्न सुरु गर्नुभयो, पछि फेरि अरू 4-5वटा थपेर ल्याउनु भयो। त्यसैले यस्तो हामी कसरी बनाइदिने? त्यसमाथि दोस्रो खण्ड भनेको यो कलङ्कीदेखि वसुन्धरासम्म मात्रै हो।
म त झस्किएँ, कलङ्कीदेखि वसुन्धरासम्म बन्यो, त्योभन्दा यता बनेन भने मेरो हालत के होला? 5 नम्बर क्षेत्र त त्यहाँ मात्र सुरु हुन्छ। त्यसपछि म तत्कालीन प्रधानमन्त्रीज्यू कहाँ गएँ, यो हजुर यो दोस्रो खण्डमा यो छँदै छैन, त्यसैले वसुन्धरादेखि धोबी खोलासम्म नेपाल सरकारले नै बनाउनुपर्छ। वसुन्धरादेखि भाटभटेनीसम्म अन्डरपास बनाऊ, त्यहाँबाट चाहिँ यही हामीसँग भएको डिपिआरको आधारमा बनाऊ, यो नेपाल सरकारले नै पैसा हालेर बनाउनुपर्छ भनेर कुरा राखेपछि त्यो कुरा अगाडि बढ्यो। सुरुको बजेटले यो बनिरहेको हो। यो वर्षको बजेट चाहिँ अब निर्वाचन गराउनका निम्ति सरकारले त्यस्ता कार्यक्रमहरू रद्द गर्यो, त्यो म भए पनि गर्थेँ, रद्द गर्यो। तर बहुवर्षीय योजना अन्तर्गत छ, यो अर्को वर्ष बन्छ। मैले के भन्न खोजेको हो भने हामीहरूले पूर्वाधार विकास गर्ने सन्दर्भमा यो चाहिँ सरकारी पक्षबाट चाहिँ सुशासन कायम गर्ने सवालमा थुप्रै कामहरू गर्न जरुरी छ। अब यसमा चाहिँ सडकहरूको विस्तारको सन्दर्भ चाहिँ जस्तै सार्वजनिक बस चल्ने लेन छुट्टै हुनुपर्छ। अब न्युयोर्कमा पनि गाडी चाहिँ पार्किङमा राखेर सार्वजनिक बस चल्ने चलन छ। सार्वजनिक बस चल्दा गरिबले मात्रै चढ्ने हो भन्ने होइन, छिटो पुग्न सकिन्छ कसरी, त्यसरी चाहिँ प्रयोग गर्ने। त्यसैले यो खालको ट्राफिकिङको अवस्थाले त हामीलाई त यसै ढिलो गर्छ भनिरहेका छन्, सबैको ढिलो मात्रै हुन्छ। त्यसैले यी कुराहरू अब शान्ति सुरक्षाको सन्दर्भमा पनि 24 गतेको काण्डपछि एउटा नयाँ ढङ्गको बहस पनि देखिएको छ। प्रपर्टी राइट्स के हो, त्यसलाई कसरी सुरक्षित गर्ने, त्यसो भनेर नागरिकको बोल्ने, विरोध गर्ने, अधिकार खोज्ने भन्न खोजेको होइन, तर त्यो नेपालको सुरक्षा अङ्गलाई चाहिँ कसरी चाहिँ परिचालन गर्ने भन्ने सवालमा पनि यो डेमोक्रेसीको स्पेस नघट्ने गरी हामीले त्यस ढङ्गबाट अगाडि जानुपर्ने स्थिति जस्तो देखिन्छ। त्यसैले म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने नेपालको खास अहिलेको आवश्यकता के हो मलाई सोध्नुहुन्छ भने रोजगारी हो, मात्र रोजगारी हो। किनकि अहिले बाबामा भोट माग्न 8 बजेतिर गयो भने तल झरेर चुकुल खोल्नै सक्नुहुन्न, झ्यालबाट हेर्नुहुन्छ, ए बाबु आउनु भएको रहेछ, भोट त बाबुलाई नै हो, होइन हजुर तल आउनु न म आशीर्वाद दिन आएको भन्दा होइन म झर्न सक्दिनँ, अरू कोही पनि छैन घर। अधिकांश घरहरूको हालत यस्तो छ। अब बाबाआमा बाहेक अरू पनि घर बस्नका लागि त यहाँ रोजगारी सिर्जना गर्नु पर्यो नि। रोजगारी दिन नसक्ने हो भने रहरले कोही बाबाआमा छोडेर गएको होइन, कोही बाबाआमालाई छोराछोरी अन्तै पठाएर आफू मात्रै बस्ने मन पनि थिएन। त्यसकारण रोजगारी सिर्जना गर्नका निम्ति प्राइभेट सेक्टर उत्पादनको क्षेत्रलाई सहज हुने गरी कानुनहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। सरकारले नियन्त्रण होइन, निगमन गर्ने स्थिति बनाउनुपर्छ, यी उल्झन भएका कानुनहरूलाई हटाउनुपर्छ। र हाम्रो चाहिँ प्राथमिकता केमा हो? कृषिमा पनि हाम्रो प्राथमिकता छ, ऊर्जामा पनि हाम्रो प्राथमिकता छ, उद्योगहरूमा पनि हाम्रो प्राथमिकता छ, कच्चा पदार्थमा पनि हाम्रो प्राथमिकता छ। यो भन्दा ठुलो प्राथमिकता केमा हुनुपर्छ भने 18-40लाई 40 उमेर समूहका युवालाई यहाँ कसरी राख्ने। हाम्रो डेमोग्राफीभित्र यति धेरै, यति ठुलो उपस्थिति छ यो उमेर समूहको, जसले काम गर्न सक्छ, कजिन सक्छ, जो स्मार्ट छ, जो फुर्तिलो छ, त्यो अन्त्य गएर काम गर्ने। अनि हामी देश कसरी बनाउने जसले कतारको एयरपोर्ट चाहिँ 3 वर्षमा बनाइदियो, खाडीका बाटाहरू कति छिटो बनाइदियो। त्यसैले त्यो जनशक्तिलाई यहीँ राख्ने सन्दर्भमा चाहिँ हामीहरूले रोजगारीको अवसरहरू सिर्जना गर्न सक्नुपर्छ। जस्तै नेपाली कङ्ग्रेसले यो पटक भोलि हामी प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछौँ, त्यसमा रोजगारी कसरी कति सिर्जना गर्ने र कसरी सिर्जना गर्ने त्यो सभापतिज्यूले नै भन्नुहुन्छ, त्यो मैले अहिले भनिनँ। सुशासनको सन्दर्भमा, भ्रष्टाचार अन्त्य गर्ने सवालमा, नागरिकहरूलाई प्रभावकारी ढङ्गले सेवा प्रदान गर्ने सवालमा चाहिँ प्रष्ट दृष्टिकोण लिएर हामीहरू आउनेछौँ। त्यसकारण रोजगारी हाम्रो प्रधान विषय हो। अब 2 अङ्कको जिडिपी हासिल गर्ने सन्दर्भमा खास गरी अरूको प्र्याक्टिस हेर्दा धेरै गाह्रो कुरा होइन, तर हाम्रो सन्दर्भमा चाहिँ एकदम गाह्रो भइरहेको छ। यसमा पनि हामीहरूले थुप्रै कामहरू गर्नुपर्ने स्थिति छ। यो पछिल्लो समय बिमाको विषय बहसमा आएको छ। यसमा आखिरी मैले जे भन्दै आएको थिएँ देशले त्यही अवलम्बन नगरिकन सुखै छैन। के दृष्टिकोण थियो मैले धेरै बुझाउन सकिनँ होला, तर त्यो दृष्टिकोण ममा मात्रै छ भनेर म घमण्ड गर्न चाहन्छु। यिनै विषयहरू अहिलेलाई यतिमै टुङ्ग्याउँदै हजुरहरूको सुझावलाई सुन्ने र ग्रहण गर्ने प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।